नमस्कार साथीहरू, म हुँ महेन्द्र ढकाल। एक्सिलेटरको बारेमा थोरै सुझाव भनौँ कि अब मेरो अनुभव थोरै प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा पहिला कृपया सब्सक्राइब गरिदिनु होला, किनकि यस्ता भिडियोहरू आयो भने सबभन्दा पहिला तपाईँहरूलाई आओस्। यो एक्सिलेटर गतिवर्धक भनेको एक्सिलेटर हामीले लिन र छोड्न सही तरिकाले जान्न पर्यो। हामीले अब सही तरिकाले गर्छौँ कि गर्दैनौँ भन्ने कुरामा थोरै ल्याएको छु मैले। एउटा सुरक्षित र रक्षात्मक दुईटा, सुरक्षित तरिका र रक्षात्मक तरिकाले एक्सिलेटर लिने र छोड्ने तरिका हुन्छ। अब हामीले कसरी लिन्छौँ त भन्दाखेरि यसको दबाब इन्जिनको रफ्तार कुन कहाँ प्रयोग हुन्छ, कुन रफ्तार हामीले कुन रफ्तार दिँदाखेरि त्यो रफ्तार कहाँ हामीले प्रयोग हुन्छ र कुन रफ्तार हामीलाई कहाँ प्रयोग हुन्छ भनेर त्यो दुईटा ल्याएको छु मैले। अब इन्जिनको रफ्तार तुरुन्तै बढाउनु, 0देखि 30 को रफ्तार 5 सेकेन्डमा पुर्याउने, 0देखि 5 सेकेन्डमा तपाईँको 30देखि माथिको स्पिड पुर्याउने, हुरुरुर पुर्याउने। अब त्यो हामीले त्यसरी ल्याएछौँ भने त्यो एक्सिलेटरको प्रयोग भनेको प्रतिस्पर्धीको लागि मात्रै हुन्छ। प्रतिस्पर्धा जहाँ गरिन्छ त्यस्तो ठाउँमा मात्रै हामीले त्यो एक्सिलेटर प्रयोग गर्छौँ। हामीले गाडी त चलाउन जान्यौँ, तर सही तरिकाले गर्न जान्यौँ कि जानिनौँ भन्ने कुरो तपाईँहरू बुझ्नुहोस्, अब छुट्याउनुहोस्। त्यो एक्सिलेटर तुरुन्तै एक्सिलेटर लिने भनेको प्रतिस्पर्धीले लिने हो। अब त्यस्तो लिँदाखेरि हामीले अब तेल नदिएर गाडीले तेल माइलेज नदिएर हैरान हुनुहुन्छ नि, कृपया अब यसरी लिनुहोस्। जस्तै अब इन्जिन वा मोटरको रफ्तार बिस्तारै बिस्तारै बढाउनु, त्यसको रफ्तार 30 सेकेन्डमा पुर्याउने। यो भनेको साधारण जीवनमा हामीले यहाँ प्रयोग हुन्छ। साधारण हामीले ड्राइभिङ जीवनमा हामीले यो एक्सिलेटर प्रयोग गर्छौँ। अब हामीले यो एक्सिलेटर तेल दिएन, तेल माइलेज दिएन मेरो गाडीले भन्नुहुन्छ नि, अब चक्काहरू ठिक छन्, अब क्लच प्लेट ठिक छ, हावाको प्रेसर ठिक छ, सबै कुरा ठिक छ, तर पनि गाडीले तेल दिएन भन्नुहुन्छ भने हामीले एक्सिलेटर प्रयोग गर्न सही जाने छैनौँ। अब हामीले एक्सिलेटर दिँदाखेरि यसरी दिनुहोस् कि जिरो। अब एक्सिलेटर जब दबाब दिनुहुन्छ, खास हामीले इन्जिन गाडीको रफ्तार भगाउने भनेको तपाईँको एक्सिलेटरले भन्छौँ, हामीले हिँडाउने भनेको गियरले हिँडाउने हो, एक्सिलेटरले होइन। एक्सिलेटर त अरू भगाउने हो, थप भगाउने, ए भगाएको भगाइ गर्नलाई एक्सिलेटर हो। हो त हामीले भगाएको भगाइ गर्ने होइन, हामीले त हिँडाउने हो गाडीलाई। यो बुझ्न जरुरी छ। त्यही भएर हिँडाउन जान्नु पर्यो तपाईँले। कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला। एउटा सब्सक्राइबको बटन तपाईँको घन्टी छ, बेल छ, त्यो बेललाई थिचिदिनु होला र अलमा हान्नु होला, ताकि तपाईँले सबभन्दा पहिला तपाईँलाई यो मेरो भिडियो आओस्। र हामीले त्यसरी दियौँ भने हामी एकदम माइलेज एकदम गाडीले जति तोकेको छ कम्पनीले त्योभन्दा नि बढी दिन्छ, अझ आरामले दिन्छ त्यो। अब हामीले यो एक्सिलेटर, अब हामीले यो त एक्सिलेटरको प्रयोग अगाडि बढाउँदा अब इन्जिन ब्रेकको प्रयोग, अब हामीले इन्जिन ब्रेकको प्रयोग गर्दाखेरि हामीले अब सबै के छ त भन्दाखेरि हामीले ड्राइभरहरू पनि हामीले गाडी सही चलाएछौँ तर ठोकिन्छ भन्छौँ, ठोकिने रहेछ, अकस्मात पऱ्यो, यस्तो पऱ्यो यार गाडी रोकिएन भन्छौँ, हो कि होइन? अब कन्सेप्ट के छ हाम्रो, भनौँ न एउटा कसैको कन्सेप्ट के छ भने ड्राइभरहरूले नि सही छ, ड्राइभरहरूकोमा नि मनस्थिति के छ, हामी सही तरिकाले चलाएछौँ तर एक्सिडेन्ट पऱ्यौँ। जुन कारवाही गर्ने निकायहरू पनि छन् यिनीहरूले सबै कुरा जान्दछन् तर नटेरेका हुन् भन्ने छ। यो किन मैले ल्याएँ त भन्दाखेरि जस्तै रफ्तार बढी भयो, यिनीहरूले कम गर्न जान्दछन् तर यिनीहरूले नगरेका हुन् रफ्तार कम भनेर चाहिँ कन्सेप्ट त्यस्तो छ। वास्तवमा त्यो रफ्तार कसरी कम गर्ने, कसरी लिमिटमा आउने भन्ने पहिलो भिडियोमा छ मेरो। कति समयमा हाम्रो स्पिड लिमिट बस्छ, कति कति किलोमिटर गाडी गुडाइसकेपछि स्पिड लिमिट बस्छ हाम्रो, अनि बल्ल हामी यस्तो ड्राइभिङ गर्न सक्छौँ भन्ने अघिल्लो भिडियोमा छ, त्यो भिडियो हेर्न नछुटाउनु होला। अब अहिले आएर हामीले के छ त भन्दाखेरि मेन कुरो यो एक्सिलेटरको हामीले इन्जिन ब्रेक प्रयोग गर्न, इन्जिन ब्रेक थाहा छ तर सही तरिकाले प्रयोगै गर्न जाने छैनौँ। कहाँ कसरी कति तरिकाले कुन तरिकाले इन्जिन ब्रेक प्रयोग गर्ने हो। अब मेरो शब्दमा भन्दाखेरि तपाईँलाई एक्सिलेटर सही तरिकाले प्रयोग गर्न जान्यौँ भने अगाडि गएर गाडी ठोकिँदैन हो। त्यही भएर अब हामीले यस्तो चोकहरूमा एक्सिडेन्ट हुन्छ, हामीले हुन्छ नि यस्तो, अब तपाईँहरूलाई पनि थाहा छ। अब यो हुनुको मेन एक्सिडेन्ट यस्तो चोकहरूमा बडाङ बडाङ ठोकिने मेन प्रब्लम भनेकै हामीले यसरी यहाँबाट 60 को रफ्तारमा कुदाएर लिएर जान्छौँ।
अनि यहाँ गएर बल्ल आउँछ कि भनेर बल्ल एक्सिलेटर छोड्छौँ, बल्ल छोडेपछि बल्ल इन्जिन ब्रेक एक्टिभेट हुन थाल्यो। इन्जिन ब्रेकले एकदम लामो समय लिन्छ ब्रेक लगाउनलाई, त्यही भएर अब यहाँ एक्सिलेटर छोड्छौँ अनि ब्रेक दबाउन थाल्छौँ। त्यो इन्जिन ब्रेक त प्रयोग त गऱ्यौँ, तर त्यो इन्जिन ब्रेक प्रयोग भएन, खुट्टाको ब्रेक प्रयोग भयो। इन्जिन ब्रेक छोड्यौँ अनि ब्रेक दबाउँदै जान्छौँ। अब दबाउँदै गयौँ, अब अझै अझै गति कम हुँदैन, त्यसले छोड्छ कि त्यसले रोक्छ कि भन्ने कन्सेप्ट आउँछ, अनि उहीँ गएर झ्याप्प ब्रेक हान्छौँ, रोकियो रोक्यो नत्र ठोकियो। हो, त्यो नहुनलाई त्यस्ता एक्सिडेन्टबाट रक्षात्मक ड्राइभिङको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि एनी टाइम अब तपाईँले हेर यो पोइन्टमा आउँदा यहाँदेखि 60को स्पिडमा आउनु भएको छ वा यहाँदेखि 30को स्पिडमा आउनु भएको छ, 20को स्पिडमा आउनु भएको छ, 100को स्पिडमा आउनु भएको छ भने पनि यहाँ पुरै खाली छ, हो कि होइन? अब यो पोइन्टमा आउँदा तपाईँले 30 भन्दा म्याक्सिमम् 30, 20मा ल्याउनु भयो भने त एकदम राम्रो, म्याक्सिमम् 30को स्पिडमा यहाँ ल्याएमा खुट्टाको ब्रेक प्रयोग नगरिकन इन्जिन ब्रेकले मात्रै यो पोइन्टमा आउँदाखेरि 30को स्पिडभन्दा तल ल्याउनु भयो भने 100% सुरक्षित। यहाँ आउँदाखेरि 30को स्पिडमा आयो, हो कि होइन? अब यहाँ क्लियर, अब यहाँ आउँदाखेरि 30को स्पिड खुट्टाको ब्रेक हान्न परेन। त्यही भएर मैले भन्छु एकपटक तपाईँले विचार गर्नुहोस्, खुट्टाको ब्रेकै छैन भनेर चलाउनु त कति सुरक्षित हुन्छ। तपाईँले आफैले विश्वासै गर्न सक्नुहुन्न खुट्टाको ब्रेक छैन भनेर गाडी चलाउनु है। एक फेर विचार गर्नु, मैले खुट्टाको ब्रेक हान्दिनँ, म कसरी चलाउँछु भनेर एकपटक त्यो विचार गर्नुभयो भने यति सुरक्षित हुन्छ कि तपाईँले कल्पनै गर्न सक्नुहुन्न। हो, त्यसरी हामीले जीवनभर सवारी साधन चलाउने हो भने कहिल्यै पनि दुर्घटनाको सामना गर्न पर्दैन। अब मैले पनि यो कसरी थाहा पाएँ त भन्दाखेरि अब पहिला पहिला हाम्रोमा ग्यारेज हुँदैन थियो, ग्यारेज नभएपछि अब ब्रेक पाइप लिक भयो, फुट्यो। अब त्यो फुट्नु भनेको के हो त भन्दाखेरि त्यसै फुट्दैन, ब्रेकको प्रेसर बढी भएछ। अब सुरु सुरुमा जानिएन, ब्रेकको प्रेसर बढी भएछ, ल्वात्त त्यो हाम्रो पिस्टन सिलिन्डरबाट बकेट फट्टा फालिदियो अनि आइल लिक भयो। अब हाम्रो नेपालमा पहिला जमानामा अब त्यो जहाँ त्यहीँ त्यही ग्यारेज थिएनन्, गाडी त पुर्याउनु पर्यो, अब तानेर लाने पनि ऊ भएन, तानेर लाँदा कि गाडीमै लोड गरेर ब्रेक नभएको गाडी तानेर लाने कुरो नि भएन। अनि त्यहाँबाट मैले ह्यान्ड ब्रेकले मात्रै लिएर पुर्याएको छु तपाईँको 60-70 किलोमिटर टाढा हो। त्यो बेलामा मैले मतलब बल्ल थाहा पाएँ कि ह्यान्ड ब्रेक के अरे खुट्टाको ब्रेक नभएखेरि यसरी यति धेरै सावधानी अप्नाउनु पर्ने रहेछ। पुर्याउनु त पुर्याएँ नि मैले, हो कि होइन? अब अलिकति खुट्टाको ब्रेक भयो भने त त्यसै पनि चलाउन सकियो। हो, त्यही भएर हामीले खुट्टाको ब्रेक छैन भनेर मात्रै तपाईँले 5 दिन चलाउनु भयो भने यस्तो रक्षात्मक ड्राइभिङ हुन्छ कि तपाईँले आफैले कल्पना गर्न सक्नुहुन्न। हो, त्यही भएर अब यहाँ आउँदाखेरि चाहे 60को स्पिड होस् चाहे 100को स्पिड होस्, यहाँ यो पोइन्टमा आउँदाखेरि हामीले अनिवार्य 30को भन्दा तलको स्पिडमा झार्न पर्यो। अथवा अब यहाँ एउटा भयो, अब यस्तालाई जहाँ एक्सिडेन्ट हुन्छ नि, जस्तै गल्ली भयो, घुम्ती भए, हो त्यो घुम्नभन्दा पोइन्ट, अब घुम्दाखेरि तपाईँको हेर यो घुम्ती छ भने, यहाँनिर घुम्ती छ भने तपाईँले यो पोइन्टमा आउँदा 30को स्पिड, हेर यो पोइन्टमा आउँदा 30को स्पिड ल्याइसक्नु पर्यो एनी टाइम। कुरो बुझ्नु भने 30को स्पिडमा ल्याउने बित्तिकै हामीले यताबाट आउने ब्यारियरसँग अलरेडी बचिन्छ। यस्ता तपाईँले अब गल्लीहरू मान्छेहरू भिडभाड छन्, भिडभाडमा मान्छे देखिन्छ। अब यहाँ अब जस्तै हामीले यहाँ मान्छे देखियो, यहाँबाट आउँदैछ नि, यहाँबाट आउँदैछ भने हामीले इन्जिन ब्रेकै एक्टिभेट गरिदिनौँ कि यहाँबाट आउँछन्, हरन दिन्छौँ अनि लिएर जान्छौँ, अनि हरन दिन्छौँ, यसले रोके रोक्यो नभए छोड्छ कि छोड्छ कि भन्दै भन्दै आउँछौँ, बिस्तारै बिस्तारै मतलब गति कम गरिदिनौँ। अब के हुन्छ, यहीँ आएर झ्याप्प ब्रेक हान्छौँ। हो, त्यो गर्नभन्दा यहीँबाट अब यहीँबाट यहाँबाट आउन लागेको मान्छे यहाँबाट छिर्न लागेको देख्ने बित्तिकै छोडिदिनुहोस्, जहाँबाट देख्नुहुन्छ त्यहाँबाट एक्सिलेटर छोडिदिइहाल्नुहोस्। छोडिदिने बित्तिकै यो मान्छे अलरेडी जान्छ अनि हामीले फेरि एक्सिलेटर लिन पाइयो। यसरी हामीले रक्षात्मक ड्राइभिङ गर्न सकिन्छ। मेरो कुरो कस्तो लाग्यो? राम्रो लाग्यो तपाईँहरूलाई, जीवनमा उपयोगी छ भने कृपया सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूलाई सबभन्दा पहिला यो भिडियो आओस्। सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। मेरो एउटा ड्राइभरको कोसिस, प्रयास, घटना कम गर्ने, दुर्घटना शून्य बनाउने प्रयासलाई तपाईँहरूले पनि साथ दिनुहोला। कृपया अन्तिममा फेरि एकपटक लाइक, सेयर र सब्सक्राइब।